इन्क्वायरी भइरहेछ। अब मैले प्रहरीलाई यसका बारेमा गम्भीरतापूर्वक छानबिन गर्ने, के भएको हो त्यो कुरा सत्य तथ्य बाहिर ल्याउने भनेर भनेको छु। यसका बारेमा छानबिन भइरहेछ।
तर अलिकति लापरवाही त देखियो होइन?
छानबिन भइरहेछ, अब त्यसले के देखिन्छ हेरौँ।
छानबिनले मात्रै त हुने हो र यो त तपाईँको देखिएको घटना त फेरि आँखाले देखेको कुरा त हो नि त, वास्तविक त आयो नि त फेरि कि यो होइन भन्नेतिर जानु पर्यो।
होइन, पहिला भएको के हो त थाहा हुनु पर्यो नि त, कसले गर्यो के भयो होइन, त्यो कुराका बारेमा प्रहरीले छानबिन गर्दैछ। भएको के हो सत्य तथ्य ल्याउँछ बाहिर। ल,
अरू के छ? त्यो मन्त्रालय चेन्ज पनि भन्ने कुरा बाहिर गाईँ सुनिएको छ, जस्तो तपाईँकै मन्त्रालय पनि र अर्थ मन्त्रालयको अलिकति गाईँ सुनिएको छ बाहिर, के हो अलिकति यसो तपाईँ?
जस्तो मन्त्री हेरफेर,
यो गाईको त सरकार बन्नुभन्दा पहिल्यैदेखि सुरु हुन्छ, यो रहिरहन्छ सधैँ,
मन्त्री हेरफेर अहिले तत्काल हुँदैन।
हुँदैन।
एकदम बोल्न एकदम कम कम बोलिरहनु भएको छ आज, गाह्रो मानिरहनु भएको छ।
मलाई गाह्रो मानेर भन्नु
किन?
यसको सङ्केत के हो त फेरि?
सङ्केत हो कि
सरकार यो समीकरण, म अस्ति बोलिसकेँ त सबै कुरा यहाँ, यो समीकरण 84 सालको निर्वाचनसम्म जान्छ। यो सरकार नेपाली काङ्ग्रेस र एमालेका बीचमा भएको सहमति अनुसार अगाडि बढ्छ। कुनै खालका परिवर्तन हुनेवाला छैनन् जस्ता हल्ला छन्। न सरकार बदलिन्छ न तत्काल मन्त्री परिषद हेरफेर हुन्छ। ल,
जस्तो यो पछिल्लो समय पूर्व प्रधान न्यायाधीशले सुशीला कार्कीले एक किसिमको अभिव्यक्ति दिनुभएको छ।
सुशीला कार्की
अब रविलाई हरेक जिल्लामा थुन्सेक बहसका लागि
मोबाइल
घुमाउनु गलत थियो भन्नुभयो उहाँले होइन, जिल्ला जिल्ला घुमाउनु गलत थियो पनि भन्नुभयो, अर्को कुरो मानवाधिकारको कुरा पनि उठाउनु भयो र त्यो सँगै अब फेरि जिल्ला जिल्लामा तपाईँको के भनौँ बयानको लागि न्यायाधीशको सामु थुन्सेक बहसको क्रममा बयानको लागि ल्याउने पनि तयारी छ।
घुमाउनु, थुन्सेक बहसका लागि
अब यसलाई चाहिँ के भन्नुहुन्छ?
मैले बुझेको कानुन, मैले कसैका भनाइका प्रति टिप्पणी गरिनँ। मैले बुझेको कानुन के हो भने आपराधिक कार्यमा जति ठाउँमा अपराधजन्य घटना हुन्छ त्यति ठाउँमा अनुसन्धान हुन्छ। अनि एउटा जिल्लामा आपराधिक घटना भयो भने, एउटा जिल्लामा ठगी भयो भने अर्को जिल्लामा अनुसन्धान हुँदैन, उसै जिल्लामा हुन्छ। र जति ठाउँमा हुन्छ त्यति ठाउँमा अनुसन्धान हुन्छ। मैले बुझेको कानुन त्यही हो। धन्यवाद है।
मन्त्रालयले ढोका लगाइदिनु, यसलाई चाहिँ गृह मन्त्रालयले कसरी हेरिरहेछ? यो हिरासतभित्रको सुरक्षाको चुनौती हो कि होइन के?
गोपनीयताको कुरो, हिरासत गोपनीयताको कुरो जुन बाहिरियो नि, यसलाई चाहिँ कसरी हेरिरहेको छ मन्त्रालयले?
अलिक तल राख्नु मोबाइल चाहिँ।
त्यसका बारेमा इन्क्वायरी भइरहेछ। अब मैले प्रहरीलाई यसका बारेमा गम्भीरतापूर्वक छानबिन गर्ने, के भएको हो त्यो कुरा सत्य तथ्य बाहिर ल्याउने भनेर भनेको छु। यसका बारेमा छानबिन भइरहेछ।
तर अलिकति लापरवाही त देखियो होइन?
छानबिन भइरहेछ, अब त्यसले के देखिन्छ हेरौँ।
छानबिनले मात्रै त हुने हो र यो त तपाईँको देखिएको घटना त फेरि आँखाले देखेको कुरा त हो नि त, वास्तविक त आयो नि त फेरि कि यो होइन भन्नेतिर जानु पर्यो।
होइन, पहिला भएको के हो त थाहा हुनु पर्यो नि त, कसले गर्यो के भयो होइन, त्यो कुराका बारेमा प्रहरीले छानबिन गर्दैछ। भएको के हो सत्य तथ्य ल्याउँछ बाहिर। ल,
अरू के छ? त्यो मन्त्रालय चेन्ज पनि भन्ने कुरा बाहिर गाईँ सुनिएको छ, जस्तो तपाईँकै मन्त्रालय पनि र अर्थ मन्त्रालयको अलिकति गाईँ सुनिएको छ बाहिर, के हो अलिकति यसो तपाईँ?
जस्तो मन्त्री हेरफेर,
यो गाईको त सरकार बन्नुभन्दा पहिल्यैदेखि सुरु हुन्छ, यो रहिरहन्छ सधैँ,
मन्त्री हेरफेर अहिले तत्काल हुँदैन।
हुँदैन।
एकदम बोल्न एकदम कम कम बोलिरहनु भएको छ आज, गाह्रो मानिरहनु भएको छ।
मलाई गाह्रो मानेर भन्नु
किन?
यसको सङ्केत के हो त फेरि?
सङ्केत हो कि?
सरकार यो समीकरण, म अस्ति बोलिसकेँ त सबै कुरा यहाँ, यो समीकरण 84 सालको निर्वाचनसम्म जान्छ। यो सरकार नेपाली काङ्ग्रेस र एमालेका बीचमा भएको सहमति अनुसार अगाडि बढ्छ। कुनै खालका परिवर्तन हुनेवाला छैनन् जस्ता हल्ला छन्। न सरकार बदलिन्छ न तत्काल मन्त्री परिषद हेरफेर हुन्छ। ल।
जस्तो यो पछिल्लो समय पूर्व प्रधान न्यायाधीशले सुशीला कार्कीले एक किसिमको अभिव्यक्ति दिनुभएको छ।
सुशीला कार्की
अब रविलाई हरेक जिल्लामा
मोबाइल।
घुमाउनु गलत थियो भन्नुभयो उहाँले होइन, जिल्ला जिल्ला घुमाउनु गलत थियो पनि भन्नुभयो, अर्को कुरो मानवाधिकारको कुरा पनि उठाउनु भयो र त्यो सँगै अब फेरि जिल्ला जिल्लामा तपाईँको के भनौँ बयानको लागि न्यायाधीशको सामु थुन्सेक बहसको क्रममा बयानको लागि ल्याउने पनि तयारी छ।
थुन्सेक बहसका लागि।
अब यसलाई चाहिँ के भन्नुहुन्छ?
मैले बुझेको कानुन, मैले कसैका भनाइका प्रति टिप्पणी गरिनँ। मैले बुझेको कानुन के हो भने आपराधिक कार्यमा जति ठाउँमा अपराधजन्य घटना हुन्छ त्यति ठाउँमा अनुसन्धान हुन्छ। अनि एउटा जिल्लामा आपराधिक घटना भयो भने, एउटा जिल्लामा ठगी भयो भने अर्को जिल्लामा अनुसन्धान हुँदैन, उसै जिल्लामा हुन्छ। र जति ठाउँमा हुन्छ त्यति ठाउँमा अनुसन्धान हुन्छ। मैले बुझेको कानुन त्यही हो। धन्यवाद है।